शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले कपिलवस्तु नगरपालिकाको सहकार्यमा तयार गरेका छौँ। कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप हामीले यो कार्यक्रम तयार गर्ने गर्छौँ। कार्यक्रम पालिका सरोकारमा कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका विभिन्न महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, त्यसैगरी जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित हामीले खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई समेट्ने गर्छौँ। साथै कपिलवस्तु नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई कपिलवस्तु नगरपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। दर्शकवृन्द, आज हामी कार्यक्रममा पालिका सरोकारमा कपिलवस्तु नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख पदमराज श्रेष्ठसँग चालु आर्थिक वर्ष 2081/82 मा शाखाबाट भएका कार्यप्रगति के कस्तो छ भनेर सोधेका छौँ। विशेष गरेर महिला युवाहरूको आर्थिक सशक्तिकरणका लागि के कस्ता सिपमूलक तालिमहरू सञ्चालन भए, क्षमता विकास सम्बन्धी के कस्ता कार्यक्रमहरू भएका छन्, त्यस कार्यक्रमबाट कतिजना लाभान्वित भएका छन्, लगायतका विषयबारे बताउँदै शाखा प्रमुख पदमराज श्रेष्ठ।
यस शाखाबाट सिपमूलक कार्यक्रमहरू सम्पादन भएका छन् यस आर्थिक वर्षमा, जसमा मुख्य गरेर कम्प्युटर तालिम जसबाट 100 जना लाभान्वित हुने हामीले अनुमान गरेका छौँ। त्यस्तै ब्युटी पार्लर तालिम, यसमा पनि करिब करिब 100 जना महिलाहरूले चाहिँ फाइदा उठाउने हामीले अनुमान गरेका छौँ। त्यस्तै महिलाहरूकै लागि डल कुसन तालिम जसबाट 40 जना लाभान्वित हुनेछन्। त्यस्तै अहिले प्रचलनमा आएको यो ढाकाको आइटम बनाउने एवं खास गरेर यो ढाकाको ब्याग बनाउने तालिम जसबाट 30 जना महिलाहरूले प्रत्यक्ष रूपमा फाइदा उठाउनेछन्। अर्को महिलाहरूले अब घरमा बनाउने यो अचार बनाउने तालिम जसमा चाहिँ 30 जना यसबाट चाहिँ लाभान्वित हुन्छन्। अनि त्यस्तै अर्को नयाँ चाहिँ सिपमूलक तालिमको रूपमा डोरी मेक्रम सिसा तालिम चाहिँ सञ्चालन भएको छ, जसबाट 30 जना महिलाहरू लाभान्वित हुने हामीले अनुमान गरेका छौँ। र त्यस्तै अहिले रोजगारीको सिलसिलामा बाहिर विदेश जाने क्रममा अहिले मोटर ड्राइभिङ तालिमले प्राथमिकता पाएको छ र यो तालिमबाट अहिले हालसम्म 11 जना सहभागी भएका छन्। त्यस्तै हामीले महिलाहरूको लागि मात्रै नभएर पुरुषको लागि पनि अहिले फेस मसाज तालिम चाहिँ सञ्चालन भएको छ, जसबाट 20 जना पुरुषहरूले चाहिँ फाइदा उठाएका छन्। र यो त रह्यो सिपमूलक तालिमका सन्दर्भमा। र त्यस्तै अर्को पक्ष भनेको सचेतनामूलक कार्यक्रमहरू है, सशक्तिकरण कार्यक्रमहरू पनि यस शाखाबाट सञ्चालन भएका छन्, जुन मुख्य रूपमा यस प्रकार रहेका छन्। यो कुलतमा लागेका अब युवाहरूलाई सुधार्नका निमित्त यो लागु पदार्थ दुर्व्यसनी विरुद्धको कार्यक्रम चाहिँ 12वटा विद्यालयमा सञ्चालित भएका छन्, जसबाट 800 विद्यार्थीहरूले चाहिँ प्रत्यक्ष चाहिँ सहभागिता जनाएका छन्। अनि त्यस्तै पर्यटन क्षेत्रको विकास गर्नका निमित्त पनि पर्यटन गाइड तालिम चाहिँ सम्पन्न भएको छ, जसमा चाहिँ 50 जना किशोर किशोरी युवा युवतीहरूले सहभागिता जनाएका छन्। र त्यस्तै आफ्नो कला यो चाहिँ उद्घोषण कलालाई निखार्नको निमित्त पनि यस शाखाले उद्घोषण तालिम चाहिँ सञ्चालन गरी सम्पन्न गरेको छ, जसमा चाहिँ 30 जनाले चाहिँ आफ्नो सहभागिता जनाएर यो तालिम लिइसकेको अवस्था छ। र सँगसँगै किशोरीहरूलाई चाहिँ आफ्नो सुरक्षा आफै गर्न सक्ने क्षमता चाहिँ होस् भन्ने हिसाबले किशोरी आत्मरक्षा तालिम चाहिँ सम्पन्न भएको छ, जसमा चाहिँ 25 जना किशोरीले सहभागिता जनाइसक्नु भएको छ। र सँगसँगै महिलाहरूलाई सशक्तिकरण गर्नको निमित्त पनि महिलाहरूको लागि नेतृत्व विकास तालिम पनि सञ्चालन भई सम्पन्न भएको छ, जसमा 50 जना चाहिँ महिलाहरूले सहभागिता जनाउनु भएको छ। र त्यस्तै नगरवासीलाई सडक नाटकको माध्यमबाट पनि उहाँहरूलाई सचेत गराउन सकिन्छ भन्ने विश्वास लिएर नगरपालिकाले सडक नाटक कार्यक्रम जो चाहिँ सरसफाइसित सम्बन्धित थियो त्यस सम्बन्धमा चाहिँ सम्पन्न गरेको छ। र यसबाट हामीले 200 जना चाहिँ लाभान्वित भएको हामीले अनुमान गरेका छौँ। र सँगसँगै यो अहिले समाजका केही विकृतिहरू होइन, छुवाछुतहरूलाई चाहिँ निराकरण गर्नका लागि अहिले हामीले सामाजिक विभेद सम्बन्धी कार्यक्रम अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरी सम्पन्न गरेका छौँ, जसमा चाहिँ 100 जना चाहिँ लाभान्वित भएको हाम्रो अनुमान छ। र त्यस्तै सुरक्षित मातृत्व सम्बन्धी अभिमुखीकरण कार्यक्रम पनि हामीले चलाएका छौँ, जसबाट 100 जना खास गरेर महिलाहरू, खास गरेर गर्भवती महिलाहरू चाहिँ यसबाट लाभान्वित भएका छन्। र सँगसँगै यो लुम्बिनी प्रदेशभित्र चाहिँ यो तराईतिरको अलिकति बालविवाह बढी भएको यो कपिलवस्तु जिल्ला पनि भएको र यो जिल्लाभित्र यो हाम्रो कपिलवस्तु नगरपालिका पनि पर्ने भएको कारणले हामीले यो बालविवाह बालश्रम यो दुइटै बालविवाह र बालश्रम दुइटै यो रोकथाम सम्बन्धी अभिमुखीकरण कार्यक्रम हामीले 8वटा वडामा सञ्चालन गरी सम्पन्न गरेका छौँ। र यसमा लगभग हामीले 300 जना यसबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित भएको हामीले महसुस गरेका छौँ। र यसबाट पक्कै पनि कपिलवस्तु नगरपालिकालाई बालविवाह मुक्त नगरपालिका घोषणा गर्नको लागि यसले हामीलाई सहयोग गर्ने हाम्रो विश्वास छ। र सँगसँगै हामीले विभिन्न वर्गलाई समेट्ने क्रममा चाहिँ अलिकति उपेक्षामा परेको होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ जो वर्ग छ, यो वर्गको बारेमा जुन आम मान्छेको चाहिँ अलिकति सोचाइ जुन भिन्न किसिमको छ र उहाँलाई हेर्ने जुन दृष्टिकोण अलिकति नकारात्मक छ, त्यसलाई कसरी हटाउन सकिन्छ भन्ने हिसाबले हामीले यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यककै बारेमा यो खास गरेर विद्यालयहरूमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने भनेर हामीले यही क्षेत्रको संस्थासित द्विपक्षीय सम्झौता गरेर यो कार्यक्रम चाहिँ अहिले सञ्चालनको अवस्थामा छ। करिब 300 विद्यार्थीहरूलाई ले यसका बारेमा चाहिँ प्रत्यक्ष रूपमा जानकारी पाउने भन्ने हामीले विश्वास लिएका छौँ। र सँगसँगै अर्को चाहिँ उपेक्षामा परेको अपाङ्गता क्षेत्र पनि चाहिँ प्रमुख रूपमा चाहिँ रहेको छ र तिनीहरूलाई पनि सम्बोधन गर्नका लागि कपिलवस्तु नगरपालिकाले यो बहिराहरूको लागि साङ्केतिक भाषा तालिम चाहिँ सञ्चालन गरी सम्पन्न भएको छ, जसमा चाहिँ 30 जना बहिरा सहभागीहरू हुनुहुन्थ्यो। र यसबाट उहाँहरूले आफ्ना हक र अधिकार चाहिँ स्थानीय तहमा प्रदेश सरकारमा, सङ्घीय सरकारमा चाहिँ सम्प्रेषण गर्नको लागि यो तालिमले अहम भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यस्तै अपाङ्गताहरूलाई सहायक सामग्री वितरण पनि कार्यक्रम चाहिँ आउँदो यही असार 10 गते यो राखिएको छ। र हामीले यो अपाङ्गता संस्था लुम्बिनी अपाङ्गता विकास केन्द्रसितै द्विपक्षीय सम्झौता गरेर उहाँकै संस्था मार्फत अपाङ्ग साथीहरूलाई करिब 50 जना साथीहरूले यो सहायक सामग्रीहरू प्राप्त गर्नेछन् भन्ने हाम्रो विश्वास छ। र सँगसँगै खेलकुदको सन्दर्भमा पनि अहिले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता चाहिँ सञ्चालन भएर सम्पन्न भएको छ। यो गत 2081 साल मङ्सिर 18 गतेदेखि 21 गतेसम्म चाहिँ यो सञ्चालनमा थियो, जसमा 22वटा विद्यालयहरू चाहिँ भाग लिएका थिए र जसमा चाहिँ वडा नम्बर 9 स्थित कनकमुनि मावि चाहिँ प्रथम स्थान चाहिँ हासिल गरेको थियो। र सँगसँगै कपिलवस्तु नगरपालिकाले चाहिँ यो बालमैत्री कार्यक्रमलाई पनि अगाडि सारेको छ। 2075 साल असार 28 गते चाहिँ यो बालमैत्री कार्यक्रमलाई अवलम्बन गरेको थियो र अहिले यहाँसम्म आइपुग्दा दुईटा वडा, वडा नम्बर 9 र वडा नम्बर 10 जुन चाहिँ साबिकको निग्लेवा गाविसको रूपमा थियो, त्यो वडा चाहिँ 2076 साल कार्तिक 8 गते तत्कालीन प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीको प्रमुख आतिथ्यतामा वडा नम्बर 10 को राष्ट्रिय मावि बिकुलीको प्राङ्गणमा भव्य समारोहको बीच वडा नम्बर 9 र 10 लाई बालमैत्री वडा घोषणा गरिएको थियो। र तत्पश्चात चाहिँ के अरे यो बालमैत्रीका कार्यक्रमहरू निरन्तर चाहिँ नगरपालिकाले सञ्चालन गर्दै आएको छ र यो आर्थिक वर्षमा चाहिँ नगर बाल सञ्जालको मासिक बैठक चाहिँ सञ्चालन हुँदै आएको छ, जसमा चाहिँ 25 जना पदाधिकारीहरू यसमा रहने व्यवस्था छ। त्यस्तै अहिले अस्ति भर्खरै नगर बाल भेला चाहिँ गरिएको थियो, जसमा चाहिँ 70 जना बालबालिकाहरूको उपस्थिति थियो। र त्यस्तै बाल समूह सञ्जालको लागि केही आवश्यक सामग्रीहरू जस्तै अब स्टेसनरी सामग्रीहरू पनि चाहिँ वितरण गरिएको छ। र सँगसँगै यो वडा नम्बर 6 र 11 जसलाई अब आउने निकट दिनमै हामीले यसलाई बालमैत्री वडा घोषणा गर्ने तयारीमा छौँ, किनभने यसका अधिकांश सूचकहरू पुरा भइसकेका छन्। लगभग 95% सूचकहरू चाहिँ पुरा भइसकेको छ र थोरै मात्रै 5% मात्रै सूचक पुरा गर्नका लागि हामीलाई आउँदो 2-3 महिनाभित्र हामीले पुरा गर्ने हाम्रो अनुमान छ। र 2082 साल करिब कार्तिक महिनाभित्र हामीले यो दुईटा वडालाई बालमैत्री वडा घोषणा गर्न सक्छौँ भन्ने विश्वास लिएर हामी अगाडि बढेको अवस्था छ। र सँगसँगै अस्ति भर्खरै यो नगर बाल सञ्जाललाई हामीले यो अन्नपूर्ण गाउँपालिका, कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका मा चाहिँ अवलोकन भ्रमण हामीले गराएका छौँ र त्यो क्रममा चाहिँ एउटा पर्यटकीय क्षेत्र अन्नपूर्ण गाउँपालिकाभित्रको घान्द्रुक भन्ने पर्यटकीय क्षेत्रमा पनि अन्नपूर्ण हिमाल जो चाहिँ एकदमै नजिकबाट सबै बालबालिकाहरूले अवलोकन गर्ने मौका प्राप्त गरेका थिए र एकदमै रमणीय र सुन्दर दृश्य र त्यो अवस्था थियो र त्यो अहिले पनि हामीले सम्झना गरिरहेका छौँ त्यो कुरालाई। र त्यस्तै यो बालमैत्री सूचक सम्बन्धी अभिमुखीकरण कार्यक्रम हामीले वडा नम्बर 6 र 11 मा करिब 75 जना चाहिँ यसमा सहभागी भएका थिए। र सँगसँगै यो बालमैत्री सम्बन्धी अब विभिन्न किसिमको यो सचेतनामूलक फ्लेक्सहरू, ब्यानर फ्लेक्सहरू चाहिँ हामीले निर्माण गरिसकेका छौँ र अब त्यसलाई हामीले सम्बन्धित ठाउँहरूमा पुर्याउने हाम्रो कार्यक्रम छ र यसबाट पनि यो बालमैत्रीका सन्दर्भमा विभिन्न सचेतनाहरू आम मान्छेलाई हुनेछ भन्ने हाम्रो विश्वास छ।
र त्यस्तै यो वडा बाल समूह सञ्जाललाई हामीले यो आर्थिक वर्षमा चाहिँ पुनर्गठन गरेका छौँ। हामीसित 12वटा वडा बाल समूह सञ्जाल रहेका छन् प्रत्येक वडामा। यो चाहिँ अहिले पुनर्गठन भएको अवस्था छ। र त्यस्तै यो वडा बाल सञ्जालहरूलाई हामीले यो चौमासिक रूपमा वर्षमा चाहिँ 3 पटक चौमासिक रूपमा हामीले अतिरिक्त क्रियाकलापहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ। यसबाट लगभग 300 जना बालबालिकाहरू लाभान्वित भएको चाहिँ हाम्रो अनुमान छ। र त्यस्तै केही अन्य कार्यहरूको सन्दर्भमा भन्नुपर्दा अहिले यो आर्थिक वर्ष 81-82मा हामीले यो पर्यटन सम्बन्धी सम्भाव्यता अध्ययन तथा यो पर्यटन योजना निर्माण चाहिँ अहिले भइरहेको छ र सम्भवतः यो असाढ 15 गतेभित्र यो निर्माण भएर हामीले कपिलवस्तु नगरपालिकाले प्राप्त गर्नेछ। त्यस्तै यो पर्यटन प्रवर्धन सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू पनि सञ्चालन भएर सम्पन्न भइसकेका छन्। करिब चाहिँ 300 जना चाहिँ यसमा लाभान्वित भएको हाम्रो विश्वास छ। त्यस्तै केही चाहिँ दयनीय अवस्थामा रहेका सङ्घ संस्थाहरू छ जसलाई कपिलवस्तु नगरपालिकाले एकदमै नजिकले हेरेको छ। त्यसको संरक्षणको सन्दर्भमा, सम्वर्धनको सन्दर्भमा, त्यहाँ रहेका चाहिँ पीडितहरूको पालन पोषणको सन्दर्भमा, औषधि उपचारको सन्दर्भमा चाहिँ केही महत्त्वपूर्ण सम्बोधन गरेको छ, जसमा यो बालगृह सञ्चालनको लागि जहाँ चाहिँ 28वटा बालकहरू असहाय र अनाथ अवस्थामा छन्, तिनीहरूको पालन पोषण गर्नको लागि, सम्वर्धन गर्नका लागि चाहिँ यस वर्ष रु 7 लाख रुपियाँ चाहिँ सहयोग नगरपालिकाले गरेको छ। र त्यस्तै अर्को संस्था यो साथी संस्था आश्रय गृह चाहिँ यो कपिलवस्तु नगरपालिकाबाट 500 मिटर दक्षिणतर्फ घरेलु तथा साना उद्योग कार्यालय सडकमा अवस्थित छ। यहाँहरूलाई जानकारी नै होला, त्यहाँ पनि थुप्रै विभिन्न पीडित महिला किशोरीहरू चाहिँ न्याय पाउनको लागि, पालन पोषणको लागि त्यहाँ आश्रय लिने गरेको छ। र त्यो साथी संस्था आश्रय गृहलाई पनि चाहिँ त्यो तिनीहरूको सञ्चालनको लागि, व्यवस्थापनको लागि चाहिँ अहिले यो आर्थिक वर्षमा रु 5 लाख चाहिँ सहयोग गरेको छ। त्यस्तै एउटा अर्को संस्था छ मानव सेवा आश्रम आश्रय गृह, चाहिँ यो रूपन्देही जिल्लाको होइन, तिलोत्तमा नगरपालिकाको मणिग्राम निकट चाहिँ यो आश्रय गृह रहेको छ। त्यहाँ पनि थुप्रै ज्येष्ठ नागरिक होइन, असहाय अनाथलाई त्यसले आश्रय दिएर तिनीहरूको व्यवस्थापन गर्ने महत्त्वपूर्ण भूमिका खेलिरहेको सन्दर्भमा हामीले मानव सेवा आश्रम आश्रय गृहलाई पनि यो वर्ष रु 1 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेको छ। यसरी कपिलवस्तु नगरपालिकाले सामाजिक क्षेत्रको आँखाबाट चाहिँ आफ्ना क्रियाकलापहरू सामाजिक शाखा मार्फत सञ्चालन गरेको र गर्दै आएको विवरणहरू मैले यहाँ समक्ष चाहिँ राखेँ। र अहिले अब यतिखेर अहिले अर्को आर्थिक वर्ष 82-83 को सन्दर्भमा अहिले कपिलवस्तु नगरपालिका आफ्ना नीतिहरू, कार्यक्रमहरू बनाउने चाहिँ परिप्रेक्ष्यमा छ र हामीले आशा र विश्वास गरिरहेका छौँ कि पक्कै पनि आउने नयाँ आर्थिक वर्ष 82-83 का लागि अझै सामाजिक क्षेत्रलाई कसरी बलियो गराउन सकिन्छ, त्यहाँका समस्याहरूलाई कसरी अझै नजिकबाट कसरी पहिचान गर्न सकिन्छ, त्यसलाई एकदमै सूक्ष्म दर्शक यन्त्रबाट चाहिँ केलाउँदै चाहिँ आगामी आर्थिक वर्षको लागि कपिलवस्तु नगरपालिकाले सामाजिक क्षेत्रलाई अझै अलिकति मजबुत चाहिँ गरेर लैजान सक्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। र त्यसका लागि अहिले हामी के अरे एकदम तमतयारी अवस्थामा छौँ र पक्कै पनि हामीले एउटा राम्रो नीति कार्यक्रमहरू चाहिँ बनाउन सक्छौँ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। र यस सन्दर्भमा म सम्पूर्ण नगरवासीहरूलाई चाहिँ यो सन्दर्भमा आफ्ना महत्त्वपूर्ण सुझावहरू, चाहिँ कपिलवस्तु नगरपालिकाको सामाजिक विकास शाखामा चाहिँ कृपया अब टेलिफोन मार्फत हुनसक्छ, सामाजिक सञ्जाल मार्फत हुनसक्छ, सिधै प्रत्यक्ष चाहिँ भेटघाट गरेर हुनसक्छ कि अप्रत्यक्ष तरिकाले हुनसक्छ। म चाहिँ आज यो यही कार्यक्रमबाट जुन चाहिँ यो बुद्ध टेलिभिजन को यो आज जुन यो प्रत्यक्ष चाहिँ कार्यक्रम चाहिँ अहिले यहाँ भइरहेको छ, यसै कार्यक्रमबाट उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको यो अमूल्य समय र सहयोगले पक्कै पनि चाहिँ हाम्रो नगरपालिकाको सामाजिक विकासतर्फको चाहिँ नीति र कार्यक्रमहरू एकदम राम्रो बन्नेछ र यसले चाहिँ यस नगरवासीलाई एकदमै प्रत्यक्ष रूपले चाहिँ फाइदा पुग्नेछ भन्ने आशा र विश्वास लिएको छु।
दलित समुदाय र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ के कस्तो कार्यक्रमहरू के सञ्चालन भएका छन् यस शाखाबाट?
जस्तो हाम्रो यो कपिलवस्तु नगरपालिकाले चाहिँ सञ्चालन गर्ने कार्यक्रमहरू होइन र त्यस्तै नगरपालिकाभित्र भएका सबै 12वटा वडाहरूबाट पनि सामाजिक क्षेत्रका क्रियाकलापहरू चाहिँ सञ्चालन भइरहेका हुन्छन्, जसमा अब दलित वर्गका लागि पनि अब थुप्रै वडाबाट दलित सशक्तिकरण, उनीहरूलाई कसरी सशक्तिकरण गर्न सकिन्छ त्यो सन्दर्भका कार्यक्रमहरू छ भने त्यस्तै अब दलित वर्गकालाई अलिकति यो छात्रवृत्तिका कार्यक्रमहरू होइन र त्यस्तै अलि दलितलाई मात्रै फोकस गरेर यो इम्पावरमेन्टका कुराहरू चाहिँ के अरे हाम्रो केही वडाहरूबाट चाहिँ सञ्चालन भएका छन् भने यो ज्येष्ठ नागरिकहरूलाई पनि चाहिँ जाडोयाममा उहाँहरूलाई यो कम्बल वितरण होइन, सिरक न्यानो सिरक वितरण पनि गर्ने कार्यक्रमहरू चाहिँ यो गएको जाडो महिनामा नै सम्पन्न भएको पनि अवस्था छ। र त्यस्तै उहाँहरूको लागि के अरे केही महत्त्वपूर्ण सामग्रीहरू जस्तै अब यो च्यवनप्रास भयो होइन, पौष्टिक खाद्यान्नका कुराहरू भए, अनि त्यस्तै उहाँहरूलाई केही अब यो छाता भयो होइन, लाइट भयो, लाइटर भयो, यस्ता पनि कार्यक्रमहरू ती वर्गका लागि चाहिँ गरिएका छन्। र अस्ति भर्खरै पनि यो अपाङ्गता भएका र त्यस्तै ज्येष्ठ नागरिकका र उहाँहरू र उहाँको परिवारबिच अस्ति भर्खरै चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि, बृहत अन्तर्क्रिया कार्यक्रमहरू पनि सम्पन्न भएको छ र त्यो अन्तर्क्रिया कार्यक्रमबाट केही उहाँहरूको महत्त्वपूर्ण सुझावहरू पनि आएको छ। त्यो सुझावलाई यो हामीले अर्को नयाँ आउने आर्थिक वर्ष 82-83 मा समेट्ने हामीले प्रयास गर्छौँ।
महिलाहरूको सशक्तिकरणको लागि, आर्थिक सशक्तिकरणको लागि यहाँहरूले थुप्रै सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्नुभयो। त्यो तालिम लिइसकेपछि साँच्चीकै महिलाहरू आफ्नो आय आर्जन, आत्मनिर्भर बनेका त्यस्तो केही उदाहरणहरू छन् कि छैनन् पालिकामा? कि तालिम लिएर तालिमलाई मात्रै सीमित राखेका छन्? के छ अनुगमनको पाटो?
हो, हामीले त्यो महिला सशक्तिकरण गर्नको लागि वास्तवमै त्यो सिपमूलक कार्यक्रमहरू हामीले राख्ने गरेका छौँ र हामीले जहिले पनि त्यो कार्यक्रम चल्दै गर्दा अथवा समापन हुँदै गर्दा हामीले जहिले पनि बोल्ने गरेका छौँ कि हाम्रो यो कपिलवस्तु नगरपालिकाको ठुलो लगानी तपाईँहरूको प्रति चाहिँ हुँदैछ र यसलाई अब तपाईँहरूले सदुपयोग गर्नु पर्यो। हामीले तपाईँहरूलाई सशक्त भएको हेर्न चाहन्छौँ। तपाईँको जीविकोपार्जनको जुन अवस्था छ त्यो चाहिँ कन्टिन्युटी, त्यसले निरन्तर चल्न सकोस् भन्ने त्यो हामी हेर्न चाहन्छौँ भनेर हामीले त्यति बेलै एकदमै उहाँहरूलाई सचेत गराउँदै यो कारणले मात्रै है हामीले यो सिपमूलक कार्यक्रमहरूलाई अगाडि सारेको हो। यदि यहाँहरूले त्यसरी गर्नुहुन्न भने हामीले किन यस्ता कार्यक्रमहरू अगाडि ल्याउने भन्ने चाहिँ हाम्रो प्रश्न र उहाँहरूलाई सुझाव हामीले दिँदै आएका छौँ। र यो सन्दर्भमा हामीले यो जति सोचेको होइन त्यो सोचेको अनुसार चाहिँ हामीले प्रतिफल पाएका त छैनौँ। यद्यपि चाहिँ अलिकति जो दुःखमा परेका, पीडामा परेका चाहिँ महिलाहरूले चाहिँ यो सिपमूलक कार्यक्रमहरू चाहिँ जस्तो अब खास गरेर यो सिलाइ कटाई तालिमहरू होइन उहाँहरूले सञ्चालन गरेर आफ्नै गाउँमा आफ्नै घरमा सञ्चालन गरेर गाउँघरको कपडाहरू सिएर चाहिँ दुई चार पैसा चाहिँ आम्दानी गर्ने स्रोतको जोहो चाहिँ गर्दै हुनुहुन्छ। मलाई लाग्छ अब जस्तो केही यस्तो पनि हामीले देख्न के पाएका छौँ भने अहिले सिप चाहिँ सिक्ने तर चाहिँ भोलि चाहिँ दुःख र कष्टमा परेपछि त्यसलाई भजाउने भन्ने हिसाबको पनि हामीले उदाहरण देखेका छौँ र केही महिलाहरू त्यही हिसाबले आफूलाई प्रस्तुत गर्ने भन्ने सोचमा पनि रहेको हामीलाई महसुस छ। हाम्रो कपिलवस्तु नगरपालिकामा रहेको छ। एकदम सबैलाई एकदमै ओपन खुल्ला गरिएको अवस्था छ। अब त्यसमा केही चाहिँ अलिकति आर्थिक हिसाबले अलिकति सक्षम पनि लाई पनि कुनै रोकटोक चाहिँ छैन, उहाँहरू पनि सिक्दै हुनुहुन्छ। हाम्रो के अरे उद्देश्य के रह्यो भन्दाखेरि सबैमा सिप होस् होइन, र यसको मतलब यो पनि होइन कि चाहिँ हामीले जो अलिकति आर्थिक अवस्था विपन्न अवस्थामा छ त्यो वञ्चित होस् भन्ने होइन। हाम्रो पहिलो प्रायोरिटी उहाँलाई नै हो र उहाँको सहभागिता पश्चात अब बाँकी बचेको सङ्ख्यामा जोसुकैलाई हाम्रो यो ढोका चाहिँ हामीलाई ओपन गरेका छौँ। उहाँहरू पनि ले आफ्नो सहभागिता जनाएर कम्तीमा चाहिँ उहाँले पनि आफ्नो हातमा चाहिँ सिप चाहिँ प्रवर्धन गर्ने होइन अवस्था चाहिँ हामीले हेरिरहेका छौँ। तर हाम्रो प्राथमिकता भनेको अलिकति चाहिँ आर्थिक अवस्थाले एकदम कमजोर भएको विपन्न परिवारको होइन, अझै पनि हामीले यो दलित मुस्लिम वर्गका यो महिलाहरूले यो बढीभन्दा बढी यो तालिमको चाहिँ फाइदा सदुपयोग उठाओस् भन्ने हाम्रो चाहना हो। कपिलवस्तु नगरपालिकाको सामाजिक विकास शाखाबाट यो आर्थिक वर्ष चालु आर्थिक वर्ष 81-82 मा भइरहेका सम्पन्न भएका गतिविधिहरूको सन्दर्भमा र त्यस्तै महत्त्वपूर्ण चाहिँ इस्युहरू चाहिँ दलित वर्गका लागि, त्यसपछि महिलाहरूका लागि तिनीहरूलाई सशक्तिकरण गर्ने सन्दर्भमा जुन महत्त्वपूर्ण प्रश्नहरू चाहिँ यहाँहरूले उठाइदिनु भयो र त्यो सन्दर्भमा चाहिँ मैले जवाब दिन पाउँदा मलाई खुसी लागेको छ। यसका निमित्त म चाहिँ यहाँलाई, यहाँको यो बुद्ध टेलिभिजनको सम्पूर्ण युनिटलाई चाहिँ र खास गरेर प्रस्तोता, आजको प्रस्तोता सरिता चौधरी म्याडमलाई आजको यो कार्यक्रमबाट चाहिँ आजका यी गतिविधिहरू कपिलवस्तु नगरवासीमा जाओस् र उहाँहरूबाट महत्त्वपूर्ण के अरे सल्लाह र सहयोगको अपेक्षा गर्दै आफ्नो यो भनाइ अहिलेलाई यहीँ बन्द गर्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो टेलिफोन नम्बर 076 550 181मा फोन गरेर पनि आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। यो कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथीहरू सुभाष खनाल, युनिक भूषाल र कृष्ण हरिजनलाई धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी।
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।